र यति बेलाको बसाइमा भने हामी सहकर्मी मित्रको साथमा छौँ। सहकर्मी मित्रहरू पाँच छजना हुनुहुन्छ हामीसँग, अरू पछाडि पनि हुनुहुन्छ। हामी अझै पनि जेन्जी पार्क अर्थात् युद्ध पर्यटकीय स्थलसम्म हामी पुगेका छैनौँ र पछिल्लो बसाइमा उहाँ पुगिसकेपछि जेन्जीको खुट्टादेखि लिएर सबै सिनहरू जोड्नेछु। जेन्जीको खुट्टा बनाइएको एरिया यही नै रहेको छ। अघिल्लो पार्टमा अलिकति धमिलो थियो, तसर्थ पनि मैले आजको बसाइमा भने क्लियर रूपमा यहाँका सिनहरू जोड्ने प्रयासमा जुटेको छु। यति बेला भर्खर मात्र हेर्दै हुनुहुन्छ भने हामी छौँ प्युठान नगरपालिका 3 को दैले सिमल अर्थात् युद्ध पर्यटकीय स्थलबाट बोलिरहेका छौँ र ब्याकग्राउन्डमा सिनहरू जेन्जी पार्क हुँदै ब्याकग्राउन्डको सिन खलङ्गा बिजुवारका आसपास बतासे डाँडादेखि लिएर यहाँबाट देखिन सक्ने सम्पूर्ण सिनहरूलाई तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्कोमा जुटेको छु। जेन्जीको खुट्टा यही नै रहेको छ। पक्कै पनि देख्न सक्नुहुनेछ यहाँनिर जेन्जीको खुट्टा, जुन युद्धमा घाइते हुनुभएको थियो र यो खुट्टा चाहिँ एकदमै भाइरल भएको थियो। सो खुट्टा चाहिँ जुत्ता चाहिँ यहाँनिर निर्माण गरिएको छ प्युठान नगरपालिका 3 को दैले सिमलमा। यहाँ चाहिँ युद्ध पर्यटकीय स्थल भनेर नामाकरण पनि गरिएको छ। पक्कै पनि ब्याकग्राउन्डमा प्युठान बिजुवार भ्यालीका केही सिनहरू, एकदम सुन्दर दृश्यहरू, रमणीय दृश्यहरूलाई जोडिरहेको छु। आजको बसाइमा म एक्लो छैन। बाँसुरी चाहिँ छुट्ने कुरो हुँदैन, एकदमै सदैव सदाबहार बाँसुरी प्रेमी, सङ्गीत प्रेमीको हिसाबले पनि अलिकति बाँसुरी साथमै रहने गर्छ। सरस्वती रूपमा मैले यहाँका ब्याकग्राउन्डहरू जुम गर्दै हाइलाइट गर्नेछु। पक्कै पनि एकदमै सुन्दर दृश्यले भरिपूर्ण सिनहरू आजको बसाइमा मैले जोडिरहेको छु। यो ब्याकग्राउन्डको सिन हो, बिजुवार जुम्रीका फाँटहरू, झिमरुकका फाँटहरू, सुन्दर दृश्यहरू, एकदमै लोभ लाग्दा दृश्यहरू तपाईँहरूमा प्रस्तुत गरेको छु। पानी फाटेपछिको अवस्था आजको दिन हो, 2082 साल चैत्र महिनाको 7 गतेको दिन, जुन मौसममा आएको बदली, एकाएक आएको बदली र एकाएक परेको भीषण वर्षा, झरी, बर्खे झरीलाई विश्राम गर्दै यति बेला हामी सुन्दर घाम घमाइलो मौसमलाई तपाईँहरूमाझ उजागर गर्ने जमर्को गरिरहेको छु। पक्कै पनि हेरिरहनु भएको छ। हामी जेन्जीको जुत्ता लगायत ब्याकग्राउन्डका सिनहरू जोडिसक्यौँ। पक्कै पनि सुन्दर दृश्यले भरिपूर्ण सिनहरूलाई तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्को निरन्तर नै रहेको छ। ब्याकग्राउन्डका सुन्दर दृश्यहरू पनि तपाईँहरूमाझ प्रस्तुत गर्ने निरन्तर कार्य भइरहेको छ। पक्कै पनि कस्तो लाग्छ आजको भिडियो, यहाँका दृश्यहरू कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कमेन्ट चाहिँ गर्न नभुल्नुहोला। यो हो हाम्रो सदरमुकाम खलङ्गा। प्युठान जिल्लाको सदरमुकाम चाहिँ खलङ्गालाई पनि मैले हाइलाइट गरेँ। एकदमै सुन्दर देखिएको छ आज। अलिकति माथि आकाशतिर बादलका धब्बाहरू, तलतर्फ घामका पर्दाहरू सँगसँगैका सिनहरू, एकदमै सुन्दर दृश्यले भरिपूर्ण सिनहरू आजको बसाइमा जोड्ने जमर्कोमा जुटेको छु। फाइनल्ली हामी युद्ध पर्यटकीय स्थलको जुन कम्पाउन्डभित्र छिरिसकेका छौँ। हामी यति बेला दैले सिमलबाट बोलिरहेका छौँ। प्युठान नगरपालिका 3 को दैले सिमल, युद्ध पर्यटकीय स्थल दैले सिमलमा रहेको छ। यहाँनिर को को आइसक्नुभयो र को को आउनु भएको छैन? म चाहिँ अहिलेसम्म 3 चोटि आइसकेको छु। यहाँनिर महिलाले तत्कालीन अवस्थामा, युद्धरत अवस्थामा बच्चा बोकेर लडेको भन्ने एउटा केही महसुस दिलाउनको लागि यहाँनिर बनाइएको छ। त्यसै गरी यहाँनिर अर्को हातको रहेको छ भने त्यसै गरी अर्को एउटा हात गुम्दासम्म पनि लडेका थिए है युवाहरू अथवा योद्धाहरू भन्ने कुरो सन्देश दिन सक्छ, सायद सम्भवतः त्यही हुनुपर्छ। यति बेला भर्खर मात्र हेर्दै हुनुहुन्छ भने हामी छौँ प्युठान नगरपालिका 3 को दैले सिमलबाट, जुन युद्ध पर्यटकीय स्थलबाट बोलिरहेका छौँ। पक्कै पनि के कस्तो लाग्छ आजको भिडियो? निरन्तर रूपमा मैले यहाँका अपडेटहरू गराइसकेँ। मैले जुन पार्कभित्र छिरेर यहाँका दृश्यहरू जोडिसकेको छु।
बनाएको छु र
हामीसँग उपस्थित सम्पूर्ण सहकर्मी मित्रहरूलाई सरस्वती रूपमा सरहरू हुनुहुन्छ पछाडि दुईजना, त्यसै गरी हाम्रा मित्रहरू सबै चारैजनाका सिनहरू, पाँचैजनाका सिनहरू जोडेको छु। पक्कै पनि सुन्दर दृश्ययुक्त ठाउँमा हामी आइसकेका छौँ र यहाँका दृश्यहरू जोडिसकेको छु। र अन्त्यमा यहाँका सिन कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला।
र को कहाँदेखि हेर्दै हुनुहुन्छ र मेरो भिडियो कहाँसम्म पुगेको छ, जहाँसम्म पुगेको छ, फलानु ठाउँबाट हो आइपुग्यो भनेर कमेन्ट गर्न भने। यहाँ विशेष गरी बिहानी सेवामा खेलकुदका कार्य गर्नदेखि लिएर रमणीय स्थान हेर्नको लागि पनि एकदमै उत्तम रहेको छ। पक्कै पनि ब्याकग्राउन्ड देखिरहनु भएको छ। विभिन्न मोटोपन भएको व्यक्तिहरूलाई अलिकति शरीर घटाउनको लागि सहजीकरण हुनेछ यहाँको जुन एक्सर्साइजहरूले। यो कहाँ हो भन्ने केही जिज्ञासा छ भने प्युठान नगरपालिका 3 को दैले सिमलबाट हामीले यहाँका दृश्यहरू कैद गरेका छौँ। हामी झन्डै कार्यक्रमको अन्त्यमा छौँ। अन्तिम चरणमा यहाँका दृश्यहरूमा अलिकति घुम्न आउने व्यक्तिहरूको अलिकति भिडभाड बढ्दो छ। पक्कै पनि दृश्य देखिरहनु भएको छ, हेरिरहनु भएको छ। कोही रुँदैछन्, कोही कराउँदैछन्, कोही दौड्दै पनि छन्। फोटो खिच्ने जमातहरूलाई उहाँहरूको सिन पनि मैले छोटो मिठो जोडिसकेको छु। पक्कै पनि के कस्तो लाग्छ यहाँका दृश्यहरू, यहाँका सिनहरू कस्तो लाग्छ? यहाँनिर रुँदै कराउँदै गर्दाका दृश्यहरूलाई पनि हाइलाइट गर्दैछु। उहाँहरूलाई पनि मैले छोटो मिठो सिन जोड्दैछु। पक्कै पनि उहाँहरूको अनुमति अनुसार मैले छोटो सिनहरू कैद गर्दैछु। यहाँनिर नानी रुँदैछिन्, मुना हाँस्दैछिन्। पक्कै पनि उता के कोट्याउँदै हुनुहुन्छ, त्यसै गरी यता फोटो खिच्दै गर्दाका दृश्यहरू जोड्दैछु। सबैको अनुमति अनुसार मैले यहाँका सिन जोडेको छु। साँझको बसाइमा अलिकति रमाइलो छ यहाँका सिनहरू, एकदमै रमाइलो छ। आजको मौसम पनि रमाइलो छ र सिनका मान्छे पनि रमाइलो, मान्छे पनि राम्रो राम्रो मान्छे उपस्थित भएको छ यहाँनिर। म पनि यो बसाइबाट बिदा हुने तर्फमा जुटेको छु। म चाहिँ जोड्दै जोड्दै आजको बसाइबाट बिट मार्ने जमर्कोमा जुटेको छु। यहाँनिर बहिनीहरूले के गर्दैछन् कुन्नी, खै फुल ल्याएछन्, कसलाई दिने हो कुन्नी, मलाई दिने हुन् त, दिने हो ए कि मलाई दिने भएपछि म लिइहाल्छु फेरि। ल ठिक छ, धन्यवाद छ। मैले हाँसो मजा गरेको, रमाइलो।